सृष्टिलाई हेर्न केटाहरू आएका थिए अनि अझ उनीहरूले त सृष्टिलाई मन पराए। तर सृष्टिको बा अचम्म मान्दै नानीले त जम्मा 8-10 वर्षको फरक छ भन्नुभएको थियो, तर मलाई त बाबुको अनुहार हेर्दा त उस्तै उस्तै उमेरको जस्तो लाग्यो नि त भन्दाखेरि त ती कमला दिदीकी अमाजुले त कहाँ उहाँ हो त नि केटा, उहाँ त छोरा हो, तपाईँको छोरीले बिहे गर्ने भनेको त उहाँसँग हो भनेर त्यस्तो बुढो मान्छेलाई पो देखाउँछिन्। आफ्नै बाउको उमेरको मान्छेसँग बिहे गर्ने भनेपछि त सबैजना अचम्म मान्छन् अनि अझै धन सम्पत्ति छ भनेर लाउनु गफ लाउँछिन्। अनि ती मान्छेले चाहिँ मैले उसलाई छोराछोरी पाउन कर गर्दिनँ, मेरा तिनवटा छोराछोरीहरू हुर्किसके भनेपछि त जगत रिसाउँछन्। अनि त्यसपछि जगतले बेसरी गाली गरिदिन्छन्। सीताले पनि तपाईँहरू गलत ठाउँमा केटी हेर्न आउनुभएछ, हाम्रो चेलीको बिहे तपाईँसँग गरिदिँदैनौँ भनेर कराउँछिन्, तपाईँहरू यहाँबाट गइहाल्नुहोस् भनेर पठाएकी थिइन्। अनि त्यसपछि त आमाले पनि हामीलाई त सस्तो भएर जसलाई पाए त्यसलाई दिन खोजेको होइन छोरी, हामीले त तेरो खुसीका लागि तेरो बिहे गरिदिन थालेका थियौँ, तर जतिसुकै धनको लोभ देखाए पनि यस्ता बुढासँग तेरो बिहे गर्दिनौ भनेर सृष्टिलाई सम्झाइ बुझाइ गर्छिन्। जे होस् अहिले सृष्टिको परिवारले भने एकदमै राम्रो कुरा गरेका छन्। छोरी कसैलाई पनि घाँडो हुँदैन र सम्पत्तिभन्दा ठुलो आफ्नो सन्तान होइन भन्ने कुरा पनि सृष्टिको परिवारले राम्ररी बुझेका छन्। अब सृष्टिलाई यसरी नै हौसला दिनुपर्छ अनि उनको खुसी नै हाम्रो खुसी हो भनेर परिवारहरूले चित्त बुझाउनुपर्छ भन्ने को कोलाई लाग्छ? ल आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै सीता सिरियल तपाईँहरूलाई कतिको मनपर्छ त्यो पनि कमेन्ट गर्नुहोस् है।